आफ्नो पार्टीभित्र पनि केही कुरा नगरिकन, देशका जनतालाई पनि केही नभनिकन रातारात प्रधानमन्त्रीले एउटा भारतीय रको एजेन्ट जुन चाहिँ वीरेन्द्र राजालाई मारेको बेला पनि पहिले रको एजेन्ट आएर पछि सेनाप्रतिहरूको भेटघाट भएको छ नेपालमा। ठ्याक्कै त्यो घटना घट्दैछ अहिले यहाँ, दोहोऱ्याइएको छ नेपालमा, भयङ्कर ठुलो घटना घट्दैछ अब यहाँ। म यसै भन्छु, म यसै भन्न सक्दिनँ कि एयरपोर्ट के अरे मैले अघि भनेको चाहिँ एउटा सिमानाका कागजात त गइसके इन्डिया भन्ने, अब त्यो एक खाले भित्रको गाईगुई हल्ला भइसकेको छ होइन।
कस्तो घटना भन्दै हुनुहुन्छ राजनीतिक घटनाक्रममा?
त्यो त्यसै रहेको एजेन्ट आउँदैन निजी प्लेन चार्टर गरेर र अरूलाई हल्ला नगरिकन एकैचोटि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको मात्रै सल्लाहमा के प्रदीप गेवाली, विद्या भण्डारी र केपी ओलीको मात्रै निजी हो त नेपाल, अब अरू कसैको केही होइन। राम्रो कामले आउँदै थिए, देशका लागि काम गर्दै थिए भने त हामी यो यो काममा देशका लागि यो व्यक्ति बोलाउँदैछौँ, यो आउँदैछ भनेर अगाडि हल्ला गर्दैन थिए यिनीहरूले, गर्थे नि। तर हाम्रो प्रधानमन्त्रीले, हाम्रो परराष्ट्र मन्त्रीले, हाम्रो विद्या भण्डारीले के बुझिसकेका छन् कि तिनैजना इन्डियाको नागरिकताधारी हुन् र यिनीहरूले के बुझिसकेको छ भन्दाखेरि नराम्रा नराम्रा सम्झौता गरिदिने, नेपाल डुबाउने, इन्डिया उकास्ने सम्झौता गरिदिने, नागरिकहरूले थाहा पाइहालेछन् भने चाहिँ ल ऊ त्यो कि लिम्पियाधुरा लिपुलेकको बारेमा भनिदिने कि राम मन्दिरको बारेमा भनिदिने। अहिले अमिताभ बच्चनले भारतको जमिन मिचेर नेपाल कुन देशले नक्सा बनायो भनेर प्रश्न बनाएको देख्नुभयो? कौन बनेगा करोडपतिमा? हो, मैले भनेको थिएँ 2019सम्म त्यो जमिन नेपालको थिएन, भारतको मिचो है भन्ने प्रमाण बनाइदिएका यिनीहरूले मोदीको सल्लाहमा भनेर त्यो बेला भन्दा ए यो सरिता गिरीभन्दा खत्तम रे नेकपाका कार्यकर्ताहरू भुकेका है मेरो विरुद्धमा होइन। आखिरीमा त्यसको नक्सा जारी गरेर देखाउन दियो त, 77 जिल्ला पुर्याउन दियो त केपी ओलीको सरकारले, नेकपा सरकारले।
तारा बरालजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिलेको अवस्थालाई निहाल्दाखेरि भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपाल आउनुभएको छ, मानार्थ महारथीको सम्मान लिइसक्नु भएको छ राष्ट्रपतिबाट। अब यो अवस्थाले हेर्दाखेरि तपाईँ कसरी हेर्नुहुन्छ यो दुई देशबीचको रणनीतिक महत्त्व बोकेको यो सैन्य परम्परा?
अब रणनीति भनेर चाहिँ कुनै पनि रणनीति छ भने जनतालाई लुकाएर कसैले पनि गर्नु पर्दैन होइन। नेपालका आजसम्मका अहिलेका आधुनिक न सेना प्रमुख न राष्ट्र प्रमुख कसैले पनि नेपालको हितमा काम गरेका छैनन्। अब अहिलेको भारतीय सेना प्रमुखको नेपालको आगमन चाहिँ धेरै गम्भीर छ। तपाईँहरूलाई बाहिर देखाउनका लागि जे जे देखाए पनि ए नेपालका गणतन्त्रवादीहरू भनेका हात्ती हुन्, यिनीहरूको देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छ होइन। यो अहिलेको प्रधान सेनापति आउनमा चाहिँ केही हप्ता दिन बिचमा रको एजेन्ट आएर प्रधानमन्त्रीलाई भेट्ने, त्यही बेलामा चाहिँ सेना प्रमुखको फेरि यहाँ आगमन हुने, यही वर्षभित्र 6 महिना बितेको छैन हाम्रो देशको भूमि मिचेर बाटो बनाउँदाखेरि उद्घाटन गर्ने सेना प्रमुखलाई अहिले हतार हतार के आपतकालीन परिस्थिति थियो र मानार्थ दिन बोलाउनु पर्थ्यो? हाम्रो देशको समस्या समाधानतिर प्रश्नै नगरिकन मानार्थ दिन बोलाउनु पर्छ भने चाहिँ यिनीहरूको धेरै गम्भीर ठुलो षड्यन्त्र छ। देखाउने मात्रै हो मानार्थ लिने भनेको त
होइन, नेपाली सेनाले पनि भारतमा गएर मानार्थ महारथीको सम्मान लिनुहुन्छ, उहाँ पनि आउनुभयो। यो इतिहासदेखि चलिआएको दुई देशबीचको यो परम्परालाई हामीले नकारात्मक रूपमा हेर्न मिल्यो त अहिले?
मिल्छ नि, इतिहासैलाई मान्नुपर्छ नि। हामी राजा ल्याएर राखौँ न त, राजा ल्याउँदाखेरि इतिहासको मरिसक्यो गइसक्यो भन्ने, अनि भारतको के अरे नेपालको नागरिकता भारतको सेना प्रमुखलाई दिनलाई चाहिँ इतिहास हो भन्ने, इतिहास खोज्छन् भने राजा ल्याएर राखौँ, राणा ल्याएर राखौँ, देश बच्छ। यिनीहरूको मात्रै मनपरी हुन्छ जे पनि नीतिमा।
फेरि राणा राजामा जाने कि देश अझ विकासको अगाडि मोडालिटीबाट अगाडि बढ्ने?
के त अब भारतीय सेना प्रमुखलाई नेपालको जमिनमा बाटो हाल्न दिने, ल्याएर राष्ट्रपतिबाट चाहिँ सेना प्रमुखको नेपालकै सेना प्रमुख सरहको मान्यता दिने, अनि यिनीहरूले देश बचाउँछन्, त्यही गर्न ठिक हुन्छ
होइन, हाम्रै सेनापतिको निमन्त्रणामा उहाँ आउनुभएको हो भनेपछि हामीले नै निमन्त्रणा गरेर आएका हुन् नि त उनी, अनि हामीले नै नकारात्मक भन्न मिल्यो?
हो? त्यो भनेको उनीहरू नि अनुरोध गरेर आउन् न त, चलन छ भने होइन, अनिवार्यता छ भने त उसले नि अनुरोध गरेर आए पनि हुँदैन र। अहिले मेरो मुटुमाथि गाडी चलाएको छ क्या उसले होइन, हाम्रो भूमिमाथि गाडी चलाउनेलाई अहिले 3-4 महिना पनि नबित्दै त्यो कुराको खोजी नै नगरी हाम्रो सेना प्रमुखले राष्ट्रको सिमाना जोगाउने काम चाहिँ गर्नु पर्दैन, त्यसको प्रश्न सोध्नु पर्दैन। अनि हतार हतार हाम्रो सेना प्रमुखलाई, हाम्रो राष्ट्र प्रमुखलाई, त्यही इन्डियाको सेना प्रमुखलाई जसले हाम्रो भूमि मिचेर बाटो हाल्यो त्यसैलाई बोलाएर मानार्थ दिन के को हतार थियो त?
ठ्याक्क अहिले जनताहरूले जुन सेनाको लिडरसिपमा, जुन सेनाको मातहतमा रहेर कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतीय सेनाहरू तैनात छन्, उनीलाई हामीले किन सम्मान गर्ने, किन निमन्त्रणा दिने भन्ने खालका अभिव्यक्तिहरू पनि उठेको छ र उनी विरुद्ध अहिले आवाजहरू पनि गुन्जिरहेको छ।
बिल्कुलै भनेकै कुरा यही हो। अहिले बोलाएर मानार्थ दिनु भनेको नेपाली नागरिकहरूलाई गलत त्यार इन्डियालाई ढोगेकै हुन् हाम्रा राष्ट्र प्रमुखहरूले। यो भित्र उसलाई मानार्थ दिने मात्रै होइन, यो न्यु देखाएको हो, त्यहाँभित्र गम्भीर षड्यन्त्र छ। तपाईँहरूले बरु म एउटा कुरा खोजी गरी माग्छु म तपाईँहरूसँग है, तपाईँहरू यदि पत्रकार हो भने अब अहिलेका यी राष्ट्र स्तरका र ठुला बिल्डिङ भएका वाला पत्रकारहरू भनेका चाहिँ मलाई खासै विश्वास लाग्दैन होइन। तपाईँहरूले खोजी गर्नुहुन्छ भने एउटा कुरा के सुनिएको छ भने परराष्ट्र मन्त्रीले राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा नेपालको दक्षिणतर्फ अर्थात् भारतसँग जोडिएका वारपारै सिमानाको बारेमा गरेका सीमाङ्कनका महत्त्वपूर्ण कागजात चाहिँ अस्तिको रको एजेन्टलाई दिएर पठाएको प्रदीप गेवालीले सङ्कलन गरेर भन्ने कुरा छ हैन, जसले नेपालको इतिहासै डुबाउँछ अरे के है। अब उनीहरूले राजाहरूले नेपालको सिमाना सुरक्षा गरेर बनाइएका सीमाङ्कनका महत्त्वपूर्ण कागजात चाहिँ निजी प्लेनमा के अरे चार्टर गरेर ल्याएको प्लेनमा, अरू प्लेनमा लाँदाखेरि एयरपोर्टमा चेक जाँच हुने डरले चाहिँ रातारात प्रधानमन्त्री र परराष्ट्र मन्त्री मिलेर भेला गरेका कागजात सङ्कलन ओरिजिनल डकुमेन्ट्सहरू दिएर पठाएको छ अरे।
सीमाङ्कनका कागजहरू दिएको छ भनेर तपाईँले भन्दै हुनुहुन्छ।
जुन हराएपछि चाहिँ नेपालको सिमाना हरायो के। राजाहरूले त हो रियल सिमाना निकाल्ने त, यिनीहरूले त निकाल्दैनन् नि, गरे त 30 वर्षमा केही गरे गरेनन् नि। पञ्चायती व्यवस्था र अनि एउटा के 2054 सालतिरको एउटा सीमाङ्कन छ अरे, नयाँ सीमाङ्कन, त्यो चाहिँ प्रदीप गेवालीले भैरव रिसालसँग पनि गएर सङ्कलन गरेको भन्ने कुरा छ है। तपाईँहरूले अहिले ती भैरव रिसालबाट प्रदीप गेवालीले के के ल्याएको थियो र अहिलेसम्म इतिहासमा भारतसँगको सीमाङ्कनमा राजाहरूले के के सम्झौता गरेका थिए त्यसका ओरिजिनल कागजात खोज्नुहोस् त, मन्त्रालयबाट पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो दिएर पठाइयो अरे प्रमाण नष्ट गर्नको लागि।
तपाईँले कहाँबाट पाउनुभयो यो स्रोत?
यिनीहरूले त होइन हुन्छन् नि त, अब यहीबाट ठ्यापको तोकेर भन्दा पनि ती कागजात यिनले देखाउन सक्छन् कि सक्दैनन्, गएर खोजी गर्नु त। ल मैले अहिलेका लागि मैले जवाब दिएँ, मैले शङ्काले भने होइन, म यो ठ्याक्कै यसले भनेको भन्दिनँ, तर एकदम ठुलो छ यसको रहस्य होइन, छ कहीँबाट मानिसहरूले आङ्कलन गरे या पत्ता लगाए त होइन। राम जन्मेको बारेमा भन्दा नेपाली मक्ख पर्छन्, दुई तिहाई भोलि पनि दिन्छन् नेपालीले, यिनैलाई दिन्छन्, तर भित्रभित्र के गरेका छन् भनेर नेपालीहरूले खोजी गर्दैनन् के, भाषणमा मात्रै पछाडि दौडिन्छन् जनताहरू, उनीहरू भित्रभित्र नराम्रा सम्झौता गरिरहन्छन्। मलाई लाग्छ यसपालिको यो रको उपस्थिति र प्रधान सेनापतिको उपस्थिति, भारतीय प्रधान सेनापतिको उपस्थिति भनेको नेपालमा कुनै गम्भीर ठुलो घटना घट्दैछ।
कस्तो षड्यन्त्रको कुरा गर्दै हुनुहुन्छ तपाईँ, कुनै कन्सपिरेसीको कुरा गर्दै हुनुहुन्छ कि
म ठ्याक्कै आङ्कलन गरेर भन्दाखेरि मेरो पहिलो टार्गेट भनेको कुलमान घिसिङतिर जान्छ, व्यक्ति नै मार्दाखेरि होइन, पहिलो दरबार हत्याकाण्ड गराउँदाखेरि पनि यिनै हुन् यिनीहरूका षड्यन्त्र। अब कुलमान घिसिङलाई नष्ट नगरिकन त कुलमान घिसिङको ज्यानै नराखेपछि पो यहाँ लोड सेडिङ गराउन पाइयो त नि। अब कुलमान घिसिङ रहँदा रहँदा यहाँ लोड सेडिङ गरायो भने होइन, विद्युत कटौती गर्यो भने उसका विद्युतीय सामानका यहाँ व्यापार गर्न थाल्दाखेरि त जनताले फेरि कुलमान घिसिङ खोज्छन् होइन।
होइन? रको आँखामा सामान्य कर्मचारी होला कि अथवा शीर्ष नेता पनि पर्न सक्छ तपाईँले भनेको षड्यन्त्र अनुसार?
अनि मैले भन्दै गरेको कुरा चाहिँ अब कुलमान घिसिङलाई नै सिद्ध्याइदिएपछि त यहाँ 18 घन्टाको लोड सेडिङ ल्याए पनि जनताले कुलमान घिसिङ खोज्ने ठाउँ आउँदैन हो। त्यो बाटो बनाउनका लागि यिनीहरूले त्यतापट्टि टार्गेट गरेको पनि हुनसक्छ। अब रले चाहिँ महत्त्वपूर्ण कागजात लिएर गएको हो भनेर चाहिँ ग्यारेन्टी भइसकेको छ होइन, ग्यारेन्टी नै भइसकेको छ के। अब अरू छैन, किन आयो त एउटा शत्रु राष्ट्र के, छिमेकी राष्ट्र नबनाऊ। अहिले यो वर्ष हाम्रो शत्रु राष्ट्र हो इन्डिया होइन, लडाइँ परिरहेछ नि त हाम्रो त सिमानामा, जमिनमा। त्यो बेलामा चाहिँ खुसुक्क प्रधानमन्त्रीले चाहिँ मोदीले पठाएको व्यक्तिलाई जाँदाखेरि उसको हत्यारा पस्यो भने के गर्छ त प्रधानमन्त्रीले? प्रधानमन्त्रीलाई गोली हान्ने मान्छे पनि अब इन्डियाबाट पठाइदियो भने दिने? अनि सहकर्मीले पठाउनु भयो भनेर त्यो प्रदीप गेवालीले परराष्ट्र मन्त्रीले जवाब दिन लाज हुँदैन? जनतालाई सोध्नु पर्दैन? महत्त्वपूर्ण विषय थियो भने होइन, यिनीहरूलाई इन्डियाले हामीलाई मिचिरहेको छ भनेर जनताले जति बुझे उनीहरूले त्यति बुझेको थियो भने ल इन्डियाबाट दूत पठाउने रे, को आउने रहेछ, किन आउने रहेछ भनेर मन्त्रालयहरूमा कुरा गरेर, सार्वजनिक गरेर, पत्रकार सम्मेलन गरेर होइन, को आउँदो रहेछ, किन रहेछ, हामी सल्लाह गर्छौँ। हामी सारा सरकारमा पार्टीमा सल्लाह गरेपछि हाम्रो चाहिँ सबैको समर्थन भयो भने अनि हामी निमन्त्रणा दिन्छौँ है भनेर उसलाई जवाब दिनुपर्छ कि होइन। सहकर्मीले भन्यो खुसुक्क आउने मलाई भेटिहाल्ने भनेर प्रधानमन्त्रीले भन्ने अनि परराष्ट्र मन्त्रीले त्यो जवाब दिन लाज हुँदैन? यी देशमारा हुन्, देश बेचाहरू हुन् भन्ने चाहिँ मैले पटक पटक, यी इन्डियन नागरिकताधारीहरू हुन्, यिनीहरूले नेपालको हितमा काम गर्दै गर्दैनन्। अहिलेको सेना प्रमुख आउनु पनि मानार्थ नागरिकता लिनु भनेर आएकै होइन। अस्ति एजेन्ट आएको, त्यसको दोस्रो प्रोसेस के मिलाउन छ, देशमा के घटना घटाउनु छ, कुन गम्भीर योजना बुनेका छन्, त्यसको योजनाको दोस्रो तेस्रो कति हो नि, अब उनीहरूले कहिलेदेखि बुने के गर्छन् होइन, अन्तिम परिणाम के निकाल्छन् त्यो अब हामी त सबै लाटा अन्धधुन्ध हौँ, घटना घटेका दिन चिच्याउँछौँ, यिनै भइरहन्छन् सत्तामा शक्तिमा, उनीहरूले खोजे चाहिँ गर्छन्। कोही मान्छेको हत्या भयो अर्थात् केही भयो देशमा भने खोजे चाहिँ गर्छन्, भेट्दैनन्।
त्यसो भए भारतको इन्ट्रेस्ट यति बेला के हो त नेपालमा?
गर्ने त त्यसरी हो नि। हजुर,
उसको इन्ट्रेस्ट के हो यति बेला नेपालमा?
भारतको इन्ट्रेस्ट के हो नेपालमा? जहिले बिरालाले मुसो जस्तो खेलाइरहने उसको फेभरका नेता छन्, नेपालका दुश्मन नेताहरू, हाम्रै देशका नेताहरू नेपालकै लागि दुश्मन छन्, यिनीहरूले नेपालको हितमा, नेपालीको हितमा काम गर्दैनन्। भारतको इन्टेन्सन भनेको जसरी हुन्छ यहाँको जल जमिन जङ्गल सम्पूर्ण राष्ट्रियतामाथि प्रभुत्व जमाउने, हाम्रो सार्वभौमिकतामाथि प्रभुत्व जमाउने, यहाँको व्यापार जति A to Z कृषिदेखि लिएर जेसुकै कुराको व्यापार उसले लिने, नेपालीहरूलाई तन्नम कङ्गो बनाइदिने, यही गर्ने हो, उस्तो व्यापार गर्ने हो अन्तिम उद्देश्य भनेको त।
अब भारतको चासो यति बेला नेपालको राजनीतिमा ह्वात्तै बढिरहँदा अहिले नेतृत्व पनि साँच्चीकै गम्भीर अवस्थामा छ भनेर प्रधानमन्त्रीले बारम्बार भनिरहनु र अब अहिलेको अवस्थामा राजनीतिमाथि कुनै त्यस्तो घात हुने खालका क्रियाकलाप भारतबाट हुन्छ भनेर तपाईँले त्यस्तो षड्यन्त्र रचिन्छ भनिरहँदा,
म सिधै भन्छु, किनभने भारतबाट आजसम्म नेपाललाई फाइदा भएको विषय के के छ ल देखाउनु त छ के? अनि प्रधानमन्त्री त जहिल्यै गम्भीर हो नि त, उसलाई त एउटा कागजात बेचे बापत यहाँ अर्ब अर्ब आउँछ। आजसम्म पैसा कमाउने, कमिसनमा पैसा कमाउने भन्दा हाम्रो प्रधानमन्त्री केपी ओलीले के गरेको छ? 1 2 3 मलाई देखाउनु त। देशको हितमा के गरेको छ त? विद्या भण्डारीले के गरेको छ? परराष्ट्र मन्त्री प्रदीप गेवालीले के गरेको छ? यिनकै पालामा बाटो हाल्यो त, खोइ नक्सा बनायो, नक्सा सार्वजनिक गर्न दिएन। त्यो बेलामा मैले सुरुमै भनेको थिएँ कि नक्सा नबनाउने काम गर्यो, तर त्यो उसले इन्टेन्सनल्ली होइन, इन्डियाले अराएर बनाएको नक्सा हो भनेको थिएँ नि। अहिले अमिताभ बच्चनले भारतको जमिन मिचेर नेपाल कुन देशले नक्सा बनायो भनेर प्रश्न बनाएको देख्नुभयो? कौन बनेगा करोडपतिमा? हो, मैले भनेको थिएँ 2019सम्म त्यो जमिन नेपालको थिएन, भारतको मिचो है भन्ने प्रमाण बनाइदिएका यिनीहरूले मोदीको सल्लाहमा भनेर त्यो बेला भन्दा ए यो सरिता गिरीभन्दा खत्तम रे नेकपाका कार्यकर्ताहरू भुकेका है मेरो विरुद्धमा होइन। आखिरीमा त्यसको नक्सा जारी गरेर देखाउन दियो त, 77 जिल्ला पुर्याउन दियो त केपी ओलीको सरकारले, नेकपा सरकारले दिएन नि। इन्डियाले नक्सा लुकाइदियो भन्दा लुकाउने, बनाइदियो भन्दा बनाउने। अब इन्डियाले के न्यु पायो त भन्दाखेरि हाम्रो जमिन मिचेर पहिले नभएको नक्सा थिएन, हाम्रो जमिन मिचेर 2020मा बनायो भन्ने उसलाई न्यु बनाइदियो। यो सरकारले यति पाप गरेको छ देशलाई। पद्मा गेवाली, केपी ओली, विद्या भण्डारी, प्रदीप गेवाली भनेको यो नेपाल राष्ट्रका एक नम्बर भयङ्कर शत्रु हुन्, इतिहासमा नभएका शत्रु हुन्। यिनीहरूले फेरि डुबाउँदैछन् देशलाई। त्यति मात्र होइन, सम्भवतः लिम्पियाधुरा लिपुलेखमा ल्याप्चै हानेर दिइसकेका छन् यिनीहरूले, त्यो हामीलाई थाहा हुँदैन।
तर कालापानी लिपुलेख र लिम्पियाधुराको विषयमा दृढ अडान राख्ने नेता भनेर प्रधानमन्त्रीलाई त धेरै जनताले सम्मान पनि गरेका थिए नि त।
कालान्तरमा यिनीहरू मरेपछि थाहा हुन्छ। अर्थात् यिनीहरू तिनैलाई सोध्नुहोस् न त, अझै पनि भन्छन् भने, नत्र एकपटक त बहुमत ल्याएकालाई जनताले सम्मान गरेको हुन्छ क्या, दिएको हुन्छ। तर ऊ ठाउँमा पुगिसकेपछि के काम गर्यो भनेर हेर्ने हो नि त नागरिकले त। यस्ता भेडा जनता भएको ठाउँमा देश बेचेर के भयो, नागरिकता बेचेर के भयो? प्रधान सेनापतिलाई नेपालकै सेनापति बनाएर यहाँको सबै सर्वस्व डोजर चलाइदिए पनि के भएको छ र, होइन? जनताले साथ दिइहाल्छ नि त, दृढ भन्छन्।
होइन, भारतीय प्रधान सेनापति आउँदा त उहाँले त नेपालको धर्म संस्कृतिमाथि त सम्मानै गर्नुभयो नि त, टोपी लाउनु भयो नेपालको राष्ट्रिय टोपी।
त्यो देखाउनका लागि तपाईँले कुनै पनि शत्रुलाई हात लिनु छ भने तपाईँ त्यो शत्रुसँग मित लगाउनुपर्छ। भक्तपुरको आक्रमणमा शाहहरूले गरेको त्यस्तो थाहा पाउनु भएको छ होला नि, मकवानपुरमा मितेरी साइनो घाँसेर घरमा आएर भण्डार भण्डार चेक जाँच गरेर अनि उनीहरूले अन्तिममा गएर आक्रमण गरे। त्यो गर्नुपर्छ नि त, भेटै नभई त कसरी आक्रमण गर्ने त? सारा कुरा पत्ता लगाउनु त भेट हुनुपर्छ नि। अहिले फोनमा रेकर्ड बस्छन् के हुन्छ होइन, त्यो पछि भेट हुनै पर्ने बाध्यता हुन्छ, त्यतिका लागि आउँछन् उनीहरू। ठुला योजना, भावी योजना बनेर आउँछन् यिनीहरू। ठिस्स आफ्नोभन्दा ठुलो मानिएको राष्ट्रलाई हामीले ल्याउन पायौँ भनेर मिडिया बाजी गरेर उनीहरूले भित्रभित्रबाट कसरी जनता टोकिरहेको छ, देश मारिरहेको छ, त्यो हामी थाहा पाउँदैनौँ कि। यो सब इन्डियाको हितका लागि नेपालका राष्ट्र प्रमुखदेखि लिएर परराष्ट्र मन्त्रीदेखि लिएर सेना प्रमुखदेखि लिएर सबैले इन्डियाको भावी हितका लागि नेपाललाई मार्ने योजनाका लागि ल्याएका हुन् यिनीहरूले।
त्यसो भए अबको नेपालको राजनीतिमाथि कस्तो किसिमको परिवर्तन देख्नुहुन्छ तपाईँ?
म कस्तो पनि देख्दिनँ, किनभने नेपाल भनेको चाहिँ एउटा भन्छ नि यो स्वर्ग र नर्कलोक भनेकोमा चाहिँ नर्कलोक चाहिँ नेपाल रहेछ होला जस्तो लाग्छ मलाई होइन। नेपालमा अब कुनै पनि शासन व्यवस्थाले नेताहरूले ठिक काम गरेनन् भने जनता हो सक्रिय हुनुपर्ने, बुझ्नुपर्ने, नेता लडाउनु पर्ने होइन। नेतालाई लडाइदिनु मतलब चुनावीहरू अभियानहरूबाट होइन। जस्तै अमेरिकामा देख्नु भएको छ नि, हरेक पटक किन चेन्ज हुन्छन्? जनता त तिनै हुन् नि, कहिले रिपब्लिकनलाई र कहिले डेमोक्रेसीलाई जिताउँछन् नि उनीहरूले, डेमोक्रेटिकलाई। तर नेपालमा के हुन्छ भन्दाखेरि 7 साल 4 सालदेखि निस्केका काङ्ग्रेसका जनता काङ्ग्रेसमै अहिले पनि शेरबहादुरलाई पछ्याएर हिँड्ने काङ्ग्रेसीहरू अनि केपी ओलीलाई पछ्याएर हिँड्ने एमालेहरू र प्रचण्डलाई पछ्याएर हिँड्ने के अरे माओवादीहरू मात्रै छन् के नेपालमा। अनि ती तिनवटा नेतालाई अहिलेको अवस्थामा पनि पछ्याइरहने, देशमा न उद्योग कल कारखाना छ, न उत्पादन छ, न अमन चैन शान्ति सुरक्षा छ, दिन रात दर्जनौँ छोरीचेली बलात्कार भएका छन्, कोरोनाको महामारी यस्तो छ, पार्टीको लडाइँ छ, यस्तो यस्तो मात्रै बेलामा पनि तिनै नेता तिनवटा नेताको पछाडि लागेर जनताहरू हेर्नुहोस् त सार्वजनिक सञ्जालमा मेरो नेकपा, मेरो माओवादी, मेरो एमाले, मेरो काङ्ग्रेस भनेर लडेका भेडा जनताहरू भएको देशमा तपाईँ सुरक्षा के अरे सुधारको अवस्था देख्नुहुन्छ? म देख्दिनँ केही पनि। हामीले आदर्श छाँटेर हुँदैन, विदेश नजा नेपाल बस भनेर कसै नेपालीलाई भनेर हुँदैन। सके जति विदेश जाऊ, विदेशको नागरिकता बनाऊ, शक्तिशाली मुलुकका नागरिकता बनाऊ। नेपालमा अब अवस्था छैन, नेपाल बाँच्दैन। अब नेपालको गन्तव्य भनेको रुवान्डा नै हो, बुरुन्डी नै हो होइन।
त्यो कारणले गर्दाखेरि म चाहिँ कसैले पनि आदर्श छाँटेर अब नयाँ राजनीति गर्नेहरूले पनि गर्छन् भन्ने देख्दिनँ, किनभने नयाँ राजनीति गर्नेलाई पनि नागरिकले हो साथ दिने त होइन, एक्लै त सक्दैन। नागरिक त तिनजना नेताका शेरबहादुर, केपी ओली र प्रचण्डका पुच्छर भइसकेका छन्, कोही उनीहरूको पुच्छर समातेर छोड्नेवाला छैनन्। गाई मार्छन्, नेताको पुच्छर समाउँछन् यहाँ, होइन? त्यस्ता बनाइसकेको छ, रक्सीमा मत्याइसकेको छ नेताहरूले नागरिकलाई। अरू बेला गरिब बनाइदिए, चुनावको बेलामा रोस्ट रक्सी खान दिए रेस्टुरेन्टमा लगेर। त्यो बेलामा एउटा देशको प्रमुख नेताले ह्यान्डसेक गरिदिँदा तपाईँ नै अहिले प्रचण्डलाई भोट हालिदिनुहुन्छ, तपाईँ नै केपी ओलीलाई भोट हालिदिनुहुन्छ ह्यान्डसेक गर्न आयो भने। त्यो त नेताहरूले त बुझिसकेका छन् नि त, चुनावमा ह्यान्डसेक गर्दै चाहिँ हाम्रो जिल्ला आउँछ, क्षेत्र आउँछ, देशै आउँछ भन्ने त। अनि नेताले जनतालाई गन्दैनन्, जनताले नेता मात्रै गन्छन् भने चाहिँ यो देश सुधार हुन्छ? जनताले नेतृत्वलाई खबरदारी गरेको कुनै दिन देख्नु भएको छ? एमालेका कार्यकर्ताले केपी ओलीलाई खबरदारी गरे कहीँ? माओवादीका कार्यकर्ताले प्रचण्डलाई खबरदारी गरे कहीँ देख्नु भएको छ? नेवी सङ्घका कार्यकर्ता काङ्ग्रेसीहरूले चाहिँ शेरबहादुरलाई खबरदारी गरे कहीँ? कलेजका विद्यार्थी नेताहरू कहाँ मरेछन् त अहिले? एमसिसी आउँदा तिनीहरू कहाँ गए? ऊ त्रिभुवन युनिभर्सिटीमा जानु, त्यही शेरबहादुर, त्यही केपी ओली र त्यही प्रचण्डका नाममा कुटाकुट गर्ने बुवासाभन्दा बाहेक छैनन्। सोभियुका रे, सोभियुका प्रमुख प्रमुख रे, पार्टीका नेता रे, तिनीहरूले के गर्छन् भन्दा राष्ट्रका बारेमा बोल्ने, त्यो कलेजलाई अलिकति अगाडि बढाउन भन्ने खालका कुनै पनि डिपार्टमेन्ट हेड भयो भने चेन्ज गर्नु पर्यो, तालचा गर्छन्, तालचा ठोक्छन्, पढ्दैनन् कहिले जीवनभरि, तर तिनै पछि मन्त्री बन्छन्, तिनै परराष्ट्र मन्त्री बन्छन्, राजदूत बन्छन्, राष्ट्रपति बन्छन्। यो देश सुध्रिन्छ? देशको नेताले नराम्रो गर्यो भन्ने बित्तिकै त्यसलाई छोडिदिन सक्ने आँट जनतामा हुनुपर्छ नि त। हिजो राम्रो गर्छ भनेर दिउँ, विचार गऱ्यौँ, त्यसले नराम्रो गर्यो, मेरो देश मर्दैछ भने चाहिँ मैले त्यसलाई छोडिदिन सक्नु पर्दैन, अर्कोतिर भोट हाल्न सक्नु पर्दैन। जनता भने त्यो नागरिक भनेका त्यस्ता हुन्छन्, यी जनता हुन्, जनता भनेको नेताको अन्डरमा फसाइएका व्यक्तिहरू हुन्। त्यही भएर नेपाल चाहिँ सबै जनतै नै जनता भएको देश हो, सुधार हुँदैन नेपाल।
हस्, यो पहिलो एपिसोडमा यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस्, नमस्कार, धन्यवाद।